यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। लोकसभा चुनावको पाँचौं चरणमा आज 6 राज्य र 2 केन्द्रशासित प्रदेशका 49 निर्वाचन क्षेत्रमा मतदान भयो। यस चरणमा साँझ 5 बजेसम्म लगभग 57% मतदान भएको छ। पश्चिम बंगालमा लोकसभा चुनाव 2024 को पाँचौं चरणमा 7 लोकसभा सीटमा चुनाव भयो। राज्यमा लगभग 63% मतदान भएको छ। पश्चिम बंगालको 7 लोकसभा सीटमा आज भएको चुनावमा कतिवटा स्थानमा हिंसा पनि भएको छ। केन्द्रमा जसको सरकार गठन भए पनि जनतालाई दिएको वचन कार्य रूपमा परिणत गर्न हामी कुनै कसर छोड्ने छैनौं, अजय एडवर्ड्सको भनाई। शब्द समय सालबारीको आयोजनामा वरिष्ठ साहित्यकार डाक्टर एडोन रोङ्गोङको निधनमा शोकसभा पालन। अब समाचार विस्तारमा। लोकसभा चुनावको पाँचौं चरणमा आज 6 राज्य र 2 केन्द्रशासित प्रदेशका 49 निर्वाचन क्षेत्रमा मतदान भयो। यस चरणमा साँझ 5 बजे लगभग 57% मतदान भएको छ। लोकसभा चुनावको पाँचौं चरणमा साँझ 5 बजेसम्म लगभग 57% मतदाताले मतदान गरेका छन्। पश्चिम बंगालमा 63%, लद्दाखमा 67% भन्दा बढी, झारखण्डमा लगभग 62% र ओडिसामा लगभग 61% मतदान भएको छ। त्यसरी नै उत्तर प्रदेशमा लगभग 56%, जम्मू कश्मीरमा 54% भन्दा बढी, बिहारमा 52% भन्दा बढी र महाराष्ट्रमा लगभग 49% मतदान भएको छ। ओडिसा विधानसभा चुनावको दोस्रो चरणमा लगभग 61% मतदान भएको रिपोर्ट गरिएको छ। झारखण्डको गण्डी सीटमा 66% भन्दा बढी र उत्तर प्रदेशको लखनऊ पूर्व सीटमा 50% भन्दा बढी मतदान भएको छ। पश्चिम बंगालमा लोकसभा चुनाव 2024 को पाँचौं चरणको मतदान बिहानी 7 बजे सुरु भयो। यस चरणमा राज्यको 7 लोकसभा सीटमा चुनाव भयो। पाँचौं चरणको निर्वाचनमा कुल 88 उम्मेद्वारको भाग्यको फैसला हुनेछ, जसमा 74 पुरुष र 14 महिला उम्मेद्वार छन्। आज मानगाउँ, ब्यारकपुर, हावडा, उलुबेरिया, श्रीरामपुर, हुगली र आरामबागमा मतदान भएको छ। यस चरणमा कुल 13,481 मतदान केन्द्रमा 7 लोकसभा सीटमा लागि मतदान भएको छ। यस चरणमा कुल मतदाता संख्या 1,25,23,702 रहेको छ, जसमा 63,51,320 पुरुष र 61,72,034 महिला तथा 348 तेस्रो लिङ्गी मतदाता रहेका छन्। 18 देखि 19 वर्ष उमेर समूहका 2,60,398 मतदाता छन्। उनीहरूले पहिलो पटक मतदान गरिरहेका छन्। पाँचौं चरणमा कुल 93 नमुना मतदान केन्द्र निर्माण गरेको राज्य प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैगरी यस चरणको निर्वाचनमा महिलाद्वारा सञ्चालित 1460 मतदान केन्द्र पनि बनाएको छ। यी मतदान केन्द्रमा महिला मतदाताले मात्रै मतदान गरेका छन्। यी मतदान केन्द्रमा महिला सुरक्षाकर्मी मात्र खटाएको थियो। आज लोकसभा चुनावको पाँचौं चरणको मतदानको क्रममा अपराधीहरूले हावडा जिल्लाको बेलुरमा रहेको एक आवासीय परिसरमा आक्रमण गरे, जुन ठूलो मात्रामा बम हमला भएको खबर आएको छ। आज बेलुरको वृन्दावन आवासीय कम्प्लेक्समा मतदानका क्रममा 10 देखि 12 जना बदमाशले आक्रमण गरेको आरोप छ। कम्प्लेक्सका बासिन्दाहरूलाई मतदान नगर्न दबाव दियो। यसबाहेक व्यापक बमबारी पनि गरिएको थियो। घटनाको जानकारी पाए लगत्तै ठूलो संख्यामा पुलिस र केन्द्रीय बल घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिएको थियो। पश्चिम बंगालमा लोकसभा चुनावको पाँचौं चरणमा सोमबार 7 संसदीय क्षेत्रहरूमा हिंसाका छुटपुट घटनाहरू देखाएको छ। बैराकपुर, बोनगाउँ र आरामबाग सीटका विभिन्न भागहरूमा तृणमूल र भाजपाका कार्यकर्ताहरू बीच झडप भएको थियो। बिहानी 11 बजेसम्म विभिन्न राजनीतिक दलबाट 1036 उजुरी परेको छ। आरामबाग निर्वाचन क्षेत्रको खानाकुल क्षेत्रमा तृणमूल र बीजेपी समर्थकहरूबीच पोलिङ एजेन्टहरूलाई मतदान केन्द्रमा प्रवेश गर्न रोक्न विषयमा झडप भएको थियो। सुरक्षाकर्मीले उक्त क्षेत्रबाट दुईवटा देशी बम पनि बरामद गरेका छन्। तृणमूल उम्मेद्वार मिताली बागले भन्नुभयो, भाजपाका गुण्डाहरूले क्षेत्रमा आतंक फैलाएका छन् र मतदाताहरूलाई डर देखाएका छन्। अर्कोतिर बीजेपी उम्मेद्वार अरूपकान्ति दिगरले आरोपहरू अस्वीकार गर्नुभयो र तृणमूल कार्यकर्ताहरूले चुनावको दिन हिंसामा संलग्न आरोप रहेको बताउनुभयो।
बीजेपीका वर्तमान सांसद र हुगली निर्वाचन क्षेत्रका पार्टी उम्मेद्वार लकेट चटर्जीले तृणमूल विधायक असीमा पात्राको नेतृत्वमा तृणमूल कार्यकर्ताहरूको विरोधको सामना गर्नुपरेको छ। जब चटर्जी मतदान केन्द्रतर्फ जाँदै थिए, तृणमूल कार्यकर्ताहरूले चोर चोर नारा लगाएर विरोध गरे, जसपछि भाजपा सांसद उनको कारबाट बाहिरिएर काउन्टर नारा लगाए। पुलिस र केन्द्रीय बलको ठूलो टोली घटनास्थलमा पुगेर दुवै समूहलाई नाराबाजी गर्नबाट रोकिएको जानकारी प्राप्त भएको छ। सोही निर्वाचन क्षेत्रको कल्याणी क्षेत्रमा केन्द्रीय मन्त्री तथा बीजेपीका उम्मेद्वार शान्तनु ठाकुर आफ्नो प्रतिद्वन्दी तृणमूलका उम्मेद्वार विश्वजित दासको परिचय पत्र प्रयोग गर्दै मतदान केन्द्रमा पक्राउ परेको छ। उक्त व्यक्तिलाई पछि केन्द्रीय बलहरूले बुथबाट हटाइयो। तृणमूल कार्यकर्ताहरूले केही क्षेत्रमा विरोध गरे कि केन्द्रीय बलहरूले हुगलीको केही बुथहरूमा मतदाताहरूलाई डराउन भाजपा कार्यकर्ताहरूलाई मद्दत गरिरहेको आरोप लगाए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ममता ब्यानर्जीले पश्चिम बंगालको मुख्यमन्त्रीको रूपमा 13 वर्ष पूरा गरेकोमा राज्यका जनतालाई बधाई दिनुभएको छ। उहाँले सोमबार आफ्नो एक्स ह्यान्डलमा पोस्ट गर्नुहुँदै बंगाललाई प्रगति र समृद्धिको नयाँ उचाइमा पुर्याउन आफू सदैव प्रतिबद्ध रहने बताउनुभयो। उहाँले भन्नुभयो, आज मामाटी मानुस दिवसको अवसरमा म बंगालका सबै जनतालाई हाम्रो राज्यमा लोकतन्त्र कायम गर्न खोलेको भूमिकाको लागि बधाई दिनुभएको छ। मन्टिभिट रोड खरसाङमा अवस्थित तासी सामतिलिङ गुम्बा अनि तामाङ बुद्धिस्ट एसोसिएसनका आयोजनामा भगवान बुद्धको 2568औं जन्मजयन्ती भव्य रूपमा पालन गरिने भएको छ। संस्थाका सदस्यहरूले पूर्व घोषणा गरे अनुसार आज पूजा समारोहको दोस्रो दिन गुरु रिम्पोछेले जन्मतिथिमा पूजा अर्चनासितै खरसाङ अस्पताल ब्लड ब्याङ्क युनिटको संयुक्त आयोजनामा रक्तदान शिविरको आयोजना गरियो। यस शिविरमा 17 जनाले रक्तदान गरे, जसमा 10 जना महिला अनि 7 जना पुरुष सामेल रहेको तामाङ बुद्धिस्ट एसोसिएसनका अध्यक्ष युएस तामाङले जानकारी दिनुभएको छ। आगामी 21 मईको दिन यस पूजा समारोहको महत्वपूर्ण कार्यक्रमहरूमध्ये भगवान बुद्धमाथि सेमिनार पनि राखिएकोले सम्पूर्ण भक्तजनलाई यस दिन उपस्थित भइदिने तामाङले अनुरोध पनि गर्नुभएको छ। मिरिक महकुमा अन्तर्गत थर्बु चिया कमान जमान सिंह गाउँवासीको अलकत्रे सडकमा हिँड्ने सपना पूरा भएको छ। गाउँलाई मुख्य सडकसित जोड्ने सडक निर्माण भएपछि गाउँवासीमा हर्षको वातावरण बनेको बताएको छ। स्थानीय ग्राम पञ्चायत सदस्य सुस्मिता देवानले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मार्फत गाउँमा लगभग 1 किलोमिटर सडक निर्माण कार्य भएको जानकारी गराउँदै सडक निर्माणको लागि पहल गरिदिने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा अनि मिरिक थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राईप्रति गाउँवासीको पक्षबाट आभार प्रकट गर्नुभएको छ। पश्चिम बंगाल नेवार सांस्कृतिक विकास बोर्ड र नेवार बुद्धिस्ट कल्याण संगठनको संयुक्त आयोजनामा खरसाङमा धूप बनाउने प्रशिक्षण शिविर सम्पन्न भएको छ। उक्त धूप बनाउने प्रशिक्षण शिविरमा ग्रामीण क्षेत्रका 5 जना अनि 5 जना बजार क्षेत्रबाट भाग लिइरहेका छन्। उक्त प्रशिक्षण शिविरमा भाग लिनेहरूलाई भविष्यमा नेवार विकास बोर्डको पक्षबाट धूप निर्माणको लागि सहयोग गर्ने साथै धूप बनाउन सरसामानहरू सित्तैमा प्रदान गरिने जानकारी प्राप्त भएको छ। जापानबाट विद्या वारिधि पूर्ण गर्ने सफलमणि प्रधान र असमबाट एमबीबीएस गर्ने अञ्जली घतानीलाई बिजनबारीमा सम्वर्धना जनाएको छ। विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीका सन् 1989 ब्याचका भूतपूर्व विद्यार्थीद्वारा गठित फ्रेन्ड्स फरेभर संस्थाको आयोजनामा यस वर्ष विद्यावारिधि हासिल गर्ने बिजनबारीको कैजले बजार निवासी डाक्टर सफलमणि प्रधान अनि असमबाट एमबीबीएस पूरा गर्ने डीएस पथ बिजनबारी निवासी डाक्टर अञ्जली घतानीलाई सम्वर्धना जनाउनु भएको छ। उल्लेखनीय छ, डाक्टर सफलमणि प्रधानले रसायन शास्त्रमा क्युरो इन्स्टिच्युट अफ टेक्नोलोजी जापानबाट विद्यावारिधि पूरा गरेको हुन् भने डाक्टर अञ्जली घतानीले औषधि अनि शल्य चिकित्सामा एमबीबीएस प्राप्त गरेकी हुन्। शब्द समय सालबारीको आयोजनामा वरिष्ठ साहित्यकार डाक्टर एडोन रोङ्गोङको निधनमा शोकसभा पालन गरिएको छ। डाक्टर एडोन रोङ्गोङको गत 15 मईको दिन निधन भएको थियो। उक्त शोकसभाको अध्यक्षता वरिष्ठ राजनीतिक चिन्तक डीएस बमजनले गर्नुभएको थियो। केन्द्रमा जसको सरकार गठन भए पनि जनतालाई दिएको वचन कार्यरूपमा परिणत गर्न हामी कुनै कसर छोड्ने छैनौं भनी हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्सले बताउनु भएको छ। दार्जीलिङको माल रोड स्थित हाम्रो पार्टी केन्द्रीय कार्यालय पी कोठीमा सम्पन्न केन्द्रीय समितिको सभामा एडवर्ड्सले उक्त कुरा भन्नुभएको हो। सभामा पहाड, तराई, डुवर्स आदि क्षेत्रका पार्टी केन्द्रीय समितिको कार्यकर्ताहरू उपस्थित रहेका थिए। अन्तमा प्रमुख समाचार। लोकसभा चुनावको पाँचौं चरणमा आज 6 राज्य र 2 केन्द्रशासित प्रदेशका 59 निर्वाचन क्षेत्रमा मतदान भएको छ। यस चरणमा साँझ 5 बजेसम्म लगभग 57% मतदान भएको छ। पश्चिम बंगालको 7 लोकसभा सीटमा आज भएको चुनावमा कतिवटा स्थानमा हिंसा पनि भएको थियो। अनि केन्द्रमा जसको सरकार गठन भए पनि जनतालाई दिएको वचन कार्य रूपमा परिणत गर्न हामी कुनै कसर छोड्ने छैनौं, एज एडवर्डको भनाइरहेको थियो। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।